नमस्ते साथीहरू, म चाहिँ केबी सार्की अर्थात् फेरि राइटर होइन। आज चाहिँ स्थानीय सरकारप्रति मेरो केही गुनासोहरू पोख्न गइरहेको छु। आखिर स्थानीय सरकारको काम के हो त? आखिर गाउँ गाउँमा स्थानीय सरकारहरू आउनुको कारण के हो त? कारण यही होइन र केन्द्रको सरकारले देशका दूर दराजका बस्तीहरूको समस्यालाई सम्बोधन गर्न सक्दैन। केन्द्रको सरकारले देशका दूर दराजका बस्तीहरूको वास्तविक समस्या के हो पहिचान गर्न सक्दैन र ती केन्द्रको सरकारबाट हुन सक्ने गल्तीहरूलाई सुधार गरोस् भनेर स्थानीय सरकार राखिएको होइन। प्रश्न कहाँनिर हो भने के हाम्रो स्थानीय सरकारले केन्द्रले भने जसरी हाम्रा समस्याहरू पहिचान गरी ती समस्याको हल गर्न सकेको छ त? पक्कै पनि छैन। मेरो गुनासो के हो भने स्थानीय तहमा केही कुराहरू बुझ्न जाँदा स्थानीय जिम्मेवार व्यक्तिहरू भन्नुहुन्छ माथिबाट यस्तै आयो त हामीले गर्ने के? मेरो तपाईँहरूलाई प्रश्न छ, यदि माथिबाट जस्तो आयो त्यस्तै यहाँ लागू गर्नु छ भने तपाईँहरूको स्थानीय तहमा के काम? माथिबाट यही कारण गाउँ गाउँमा सिंहदरबार राखिएको होइन। केन्द्रको सरकारले स्थानीय समस्याहरूलाई समाधान गर्न सक्दैन, ती समस्याहरू स्थानीय सरकारले सम्बोधन गरोस् भनेर राखिएको होइन। सन्दर्भ हो केन्द्रबाट पठाएका कुनै राहत होस् अथवा केही योजना होस्, ती वास्तविक पीडितले अथवा वास्तविक गरिबले भन्दा पनि अवास्तविकले पाएका हुन्छन्। र यसो किन भयो भनेर स्थानीय सरकारलाई सोध्ने हो भने स्थानीय सरकारका मान्छेहरू भन्नुहुन्छ माथिबाट जस्तो आयो हामीले त्यस्तै लागू गऱ्यौँ। अरे बाबा, माथिको मान्छेलाई त थाहा हुँदैन को गरिब हो को धनी हो भनेर। तपाईँहरूलाई त थाहा छ नि स्थानीय समस्याहरू के हुन्, स्थानीय आवश्यकताहरू के हुन्, स्थानीय तहका वास्तविक गरिब को हुन् भन्ने कुरा थाहा हुँदा हुँदै पनि तपाईँहरू किन केन्द्रकै निर्णयलाई लागू गर्नुहुन्छ? मैले यसो भनिरहँदा मलाई यो राम्रोसँग थाहा छ कि स्थानीय सरकारलाई केन्द्र सरकारसँग बाजिने कानुन बनाउने अधिकार छैन, तर केन्द्र सरकारबाट पठाएका ती अवास्तविक गरिबहरूलाई त परिवर्तन गर्न सकिन्छ नि। आखिर केन्द्रको सरकारले पनि यही भन्छ कि गरिबहरूलाई राहत वितरण गर, र तपाईँहरू पनि भन्नुहुन्छ गरिबहरूलाई राहत वितरण गऱ्यौँ। तर प्रश्न कहाँनिर हो भने के तपाईँहरूले दिएको योजनाले वास्तविक गरिबहरूले को स्तर उन्नति भएको छ त?